दर्शकबिन, यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुगा नगरपालिकाको तिरुगा नदी हो र यो तिरुगा नदीको तिरुगा पुललाई र तिरुगा नदी सफाइको लागि र तिरुगा नदी सरसफाइ अभियान गर्नको लागि विभिन्न हामीले कार्यक्रमहरू यहाँ गरिरहेका छौँ। त्यही अन्तर्गत अहिले यो तिरुगा खोलामा हामीले डुङ्गा पनि चलायौँ। यहाँ हाम्रो डुङ्गा विभिन्न गतिविधिहरू भइरहेको छ र यी राम्रा र यो सकारात्मक कुराहरू यसले एउटा अभियान रूप हामीले गरिरहेको छौँ। र यो अभियान आज 2081 साल 82 साल, आज 2082 साल वैशाख महिनाको 4 गते बिहिबार र मैले 2081 साल चैत महिनाको 18 गते शुक्रबार यहाँ मैले यो खरबुजा भन्छ, यो तिरुगामा नयाँ अभ्यास गरेको छु र यहाँ मैले खरबुजा रोपेको थिएँ र यो खरबुजा अहिले यो पला उम्रेको छ। यो खरबुजा हो। अब म यहाँहरूलाई खरबुजा खुवाउँदैछु। यहाँ मैले जम्मा 100 बोट खरबुजा रोपेको छु। एक बोट देख्यो खरबुजा, केही खोजिरहेको छु म। खरबुजा छ, खरबुजा फलाउनै छ मलाई। यो 2 बोट, 4 बोट खरबुजा, 5 6 बोट। यो खरबुजा मैले यहाँ नयाँ आवास गर्न खोजेको। खरबुजा 6 बोट, 8 बोट, बोट बोट भयो। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुगा नदी हो र यो तिरुगा नदीलाई चिन्नको लागि हामीले विभिन्न कामहरू गरिरहेका छौँ। 12 बोट, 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 15 बोट खरबुजा, बोट हो खरबुजा अलि अगाडि राम्रो छ। 18 बोट हो। मोहन कोइराला सर, अनुप सरलाई हेर्नुभयो, तपाईँहरूलाई यो खरबुजा खुवाउनेछु। 19 बोट हो। यो खरबुजा नफलाइ भएको छैन। यो 19 बोट मैले रोपेको खरबुजा हो। 20 बोट हेर्नुहोस् खरबुजा। बस यहाँ अब यो फलिहाल्छ। 21 बोट हेर्नुहोस्। यो के हो भन्नुहोस् त? तिरुगा नगरवासीलाई विभिन्न कुराहरूले अहिले हामीले आकर्षण गरिरहेका छौँ। यही अनुसार पनि यो तिरुगा नदीमा खरबुजा र बराखोलामा मन्का रोप्ने हाम्रो अभियान चलिरहेछ। यहाँहरू पनि जोडिन सक्नुहुन्छ यसमा। यो अभियानमा यहाँहरू पनि जोडिन सक्नुहुन्छ। आज 2082 साल वैशाख महिनाको 4 गते बिहिबार।